Hello everyone, welcome to an evening in my life as a medical student in BPKHS Dharan. So मेरो क्लास चाहिँ सक्यो फाइनली आजको लागि सबै। अनि म होस्टेल फर्केँ नि। होस्टेल फर्किँदा चाहिँ जहिले गेटभित्र पस्ने बित्तिकै यति नेचर छ, यति ग्रिनरी छ, आनन्द वेलकमिङ लाग्छ कि। अनि म फ्रेस भएर बसेँ। अनि त्यसपछि भोक लागिरहेको थियो, दुधको पोका लिएर आएको थिएँ, अनि त्यसलाई उमालेर दुध पनि पिएँ। अनि त्यसपछि अब चाहिँ केही गर्नुपर्छ, पढ्नुपर्छ भनेर फार्माकोलोजी पढ्न थालेँ। सुरुमा पेस बनाउनु चाहिँ धेरै गाह्रो हुन्छ क्या, गलेर आएको हुन्छ। अनि पेस बनेपछि चाहिँ मजा आउँछ पढ्न। अनि यो फार्माकोलोजी कम्प्लिट गरेर चाहिँ मैले master chef, celebrity master chef हुँदैछ नि अहिले इन्डियामा, त्यही हेरेँ युट्युबबाट। त्यसपछि मैले मिठो मिठो खानेकुरा खाएँ मेरो रुममेटले बनाइदिएको। अनि चाहिँ अब धेरै अल्छी गरेर भएन, फेरि पढ्नुपर्छ भनेर आफूले आफूलाई हिम्मत बटुलेर पढ्न फोर्स गरेँ। अनि नाजिब हेरेपछि चाहिँ आनन्द आइहाल्छ, एकैछिनमा फ्लो बन्छ। अनि डक्टर नाजिबको लेक्चर हेरेँ, कन्टिन्युस राम्ररी पढेँ। भोलिको लागि पढ्दै थिएँ म एक्चुली हुन चाहिँ त्यतिखेर। अनि बिचमा निन्द्रा नै लाग्यो। अहिले रातिको 10 बजेको थियो होला लगभग। त्यसपछि म पढाइबाट ब्रेक लिएर रोडिज हेर्न थालेँ। अनि रोडिजमा पनि भोट आउट हुँदै थियो, मजा आएको थियो हेर्न। बिचरा त्यो हिना भन्ने आफ्नै ग्याङको वाटले गर्दाखेरि आउट भई। त्यसपछि फेरि डक्टर नाजिबको भिडियो हेरेँ। अनि अब चाहिँ अति भयो निन्द्रा लाग्यो भनेर सुतेँ है त म। Good night.